हिलोमा नि हिँडाइसक्नु भयो अनि खोलामा धेरै गिट्टाहरू थियो क्या, त्यो बेला चाहिँ सलिना गिभअप हानिदिउँ गरेर गर्दै थियो होइन।
यो चाहिँ हाम्रो 7 एपिसोडको वेब सिरिज भन्नु पऱ्यो यसलाई, जसको गीत अहिले हाम्रो छायाङ्कन हुँदैछ, टाइटल ट्र्याक। त्यही भएर उनीहरू रोपाइँ गर्दैछ, त्यो रोपाइँमा मस्ती गरेर म चाहिँ छ्याङ बोकेर गइरहेको छु होइन। यो किन चुप लाग्यो थाहा छ?
किन?
भाउजू भएर।
Oh my God.
खुसी लाग्छ बोलाउँदाखेरि दुईजनालाई, धेरैजनाले कपालहरूलाई माया गरिदिनुहुन्छ।
सँगै नेपाल आएको छ, सलिना र आर्यनले बिहे गर्न लाग्छ क्या भन्ने।
आर्यनको ड्याडी मम्मीले एकदमै मजाले चिन्नुहुन्छ। म आर्यनकोमा बसेर खाना खाएर आनन्दले बसेको छु, ऊ मेरोमा आएको छ होइन।
अब यस्तो हो, हुर्किरहेको हुन्छ, हुर्केपछि रिलेसनसिपमा गइन्छ। अब I don't know what to say.
भने नि घाउमा नुन हाल्ने काम गर्नुभयो हजुरले भर्खरै।
ए भनेपछि भर्खर भर्खरै ब्रेकअप भएको।
हाई।
राम्रै आउँदैन रहेछ है। ल।
एउटा डाइरेक्सन पाटोभन्दा हामीले नयाँलाई राखेका छौँ, त्यो एकैचोटि हामी प्रेस मिटमा देखाउँदैछौँ डाइरेक्सनको लागि चाहिँ।
ए ओके, डाइरेक्सनको लागि
अहिले चाहिँ हाम्रो सौरभ लामा उसले खिचिरहेको छ, डाइरेक्टरले पनि काम गरिरहेछ हाम्रो होइन। अनि जे होस् अहिले चाहिँ सलिना बस्नेत आर्यनबाट चाहिँ हाम्रो दुवैजना अहिले अस्ट्रेलियाबाट आउनु भएको छ हामी छौँको लागि। यो चाहिँ हाम्रो 7 एपिसोडको वेब सिरिज भन्नु पऱ्यो यसलाई, जसको गीत अहिले हाम्रो छायाङ्कन हुँदैछ, टाइटल ट्र्याक। त्यही भएर उनीहरू रोपाइँ गर्दैछ, त्यो रोपाइँमा मस्ती गरेर म चाहिँ छ्याङ बोकेर गइरहेको छु होइन। यो छ्याङमा मुड आउँछ, हेर्नलाई मजा आउँछ भनेर छ्याङ बोकेको छु। यहाँको एकदम तगडा रहेछ, मै जस्तो रहेछ, अनि छ्याङ खा जस्तो लागेको छैन, मै खा जस्तो लागिरहेको छ।
पुराना दिन याद आयो हो दाइ? तब पहिला पनि अब धान रोप्दै छ्याङ खाँदै गरेको दिनहरू याद आयो कि नै?
आयो आयो, किनभने धान रोप्दै छ्याङ खाएको दिन याद आयो, त्यही याद आज ताजा भएको छ फेरि यहाँ चितलाङमा आएर चाहिँ होइन। हामी छौले चाहिँ ताजा बनाइदिइरहेको छ। यसको लागि चाहिँ अर्को कुरो, तपाईँहरू यहाँसम्म आउनु भएको छ, तपाईँहरूलाई विशेष धन्यवाद, चितलाङसम्म आउनु भएको छ होइन। तपाईँहरूलाई हाम्रो मिडिया कोअर्डिनेटर हाम्रो कुमार आचार्यले ल्याउनु भएको छ, चाहे हँसाएर होस् चाहे रिसाएर होस्, त्यसको लागि
हजुर।
हामी खुसी खुसी आएको छौँ।
धन्यवाद होइन। र यहाँ चाहिँ जे होस् हामी हिजोदेखि चलिरहेको छ, हामी अझ 2-3 दिन हामी चितलाङ हुन सक्छौँ। यो गाना एकदम राम्रो बनाउने प्रयास छ हाम्रो रामजी लामिछाने, त्यसले गर्दा 2-4 दिन अझ हामी यहाँ हुन्छौँ।
ओके,
के अरे दाइ, धान रोप्दाखेरिको तपाईँको चाहिँ के छ रमाइलो एक्सपिरियन्स कस्तो छ? के अरे कतिको हिलो छ्यापिन्थ्यो, कतिको खाल्टो बनाइन्थ्यो होइन, कतिको मान्छेहरू पर्थे खाल्टोमा?
मलाई चाहिँ धान रोप्दाखेरि रमाइलो के भन्दा त्यो धान रोप्ने त रमाइलो छ, त्योभन्दा हिलो खेल्ने रमाइलो लाग्छ होइन। त्यो बच्चाहरू खेलिरहेको थियो, अहिले म पनि यो सुटिङ सकेपछि खेल्नुपर्छ भनेर प्लानमा छु,
हजुर।
हामी सबैजना।
हामी सबैजना खेल्नुपर्छ भनेर। त्यसले गर्दा हिलो खेल्न चाहिँ अत्यन्त रमाइलो लाग्छ मलाई त।
आज त अब भाउजू पनि साथमा हुनुहुन्छ, अरूसँग खेल्न नपाइने भयो नि त।
अब भाउजू साथमा छ, त्यही भएर
अरू किन चाहियो?
यो किन चुप लाग्यो थाहा छ?
किन?
भाउजू भएर।
Oh my God. Okay, so अब हामी छौँको सुटिङमै लाग्नेछौँ होइन त?
अब हामी छौको सुटिङमा लाग्दैछौँ, जसमा सलिना र हाम्रो आर्यन नाच्नलाई रेडी भएको छ, रामजी लामिछाने सौरभ लामा नचाउनलाई रेडी भएको छ।
ओके,
अब हामी छौको सुटिङमा लागौँ है त।
ओके,
ओके,
ल जय चेस, हामी छौँ।
जय हामी छौँ।
अनि मेरो मेकअपमा मेरो फर्स्ट मुभी।
सरी, त्यति बेला भेटेको थियौँ। हो। सुषमाको दिदी।
गोरु पनि घुमाउने हो? यो अलिक टेकमा।
अब ए यस्तै यस्तै हो ल, यो साउन्ड चाहिँ यति हो।
त्यो
अहिले के सोचिरहनु भयो होला त्यहाँ एक्लै बसेर?
एक्लै बसेर उसको फर्स्ट टाइम मिडिया फेसिङ हो नि त, क्यामेरा त हिजोबाट फेस गर्दैछ, सो नर्भस छैन होला। अहिले चाहिँ सबजना भएर अलिअलि सेल्फ कन्सियस चाहिँ भइरहेछ कि भन्ने एउटा आशा।
यो माहौललाई याद गर्नु भएको थियो?
अफकोर्स मैले सधैँ नै भनिरहेको हुन्छु, भेरी नस्टाल्जिक होइन, ब्याक इन the time गए जस्तो लाग्छ। ठुलो भयो तर अझै पनि सानै छु जस्तो लाग्छ यस्तो माहौलहरू देख्दा चाहिँ।
सल्लाहजी, हजुरलाई चाहिँ केही छ त्यो थानकोटको मेमोरी?
थानकोट यो त मेरो घरै नजिक हो चित्लाङ होइन, जस्ट 1 आवर हो, मेरो लागि त घरै हो चित्लाङ।
धान रोप्नु भएको थियो योभन्दा पहिला?
धान चाहिँ दुर्भाग्यवश रोपेको थिइनँ, आज मौका पाएँ। राम्ररी त रोपिरहेको छैन, बट होपफुली आज दिनभरमा सिक्छु होला।
तर हामी छौँ रोपिरहेको छौँ।
यो सौभाग्य किन पहिले मिलेन भन्ने भएको छैन?
हजुर,
यो सौभाग्य मलाई किन पहिले मिलेन भन्ने भएन यो रोपिरहँदा?
त्यस्तो त भएको छैन मलाई।
त्यस्तो भएको छ।
आरएनजीले चाहिँ बाउसे पहिलोचोटि हो?
मेरो यो पहिलोचोटि हो।
यो के हो थाहा छ हजुरलाई?
यसले पानी उता फालेर तान्ने रहेछ, कोदालो चाहिँ होइन रहेछ, उसले भने राइट हो।
ए
बाउसा।
बाउसे।
बाउसे। ल धन्यवाद।
Thank you.
एडहरूको एकदम तपाईँलाई मन परेको डायलग के भनिराख्नुहुन्थ्यो यहाँ डायलगहरूमा?
डाइलगहरूमा एडहरूमा भन्नुहुन्थ्यो भन्नाले कुन एड छ र
टिकटकहरूमा के भन्थ्यो भन्नु?
टिकटकहरूमा?
ए भन्छ के अरे लास्टमा, त्यति मात्रै याद छ।
अहिले हिजोदेखि सुटिङ चलिरहँदा कस्तो हुँदो रहेछ सल्लाह भनेर के के भन्नुभएको छ कि छैन? यो
कतिचोटि त के भन्छ हाम्रो रामजी लामिछाने जो हाम्रो डान्स कोरियोग्राफर हुनुहुन्छ, उहाँले चाहिँ जहिले पनि गाह्रो गाह्रो सिचुएसन एकदम खोलामा नि हिँडाइसक्नुभयो होइन, हिलोमा नि हिँडाइसक्नुभयो, अनि खोलामा धेरै गिट्टाहरू थियो क्या, त्यो बेला चाहिँ सलिना गिभअप हानिदिउँ गरेर गर्दै थियो होइन। त्योभन्दा बढी चाहिँ अदर देन that चाहिँ कोपअप गरिरहेछ।
सोच्नु भएको थियो उहाँले यतिसम्म गर्नुहुन्छ होला भनेर?
यति छिटो गिभअप वर्ड निकाल्छ भन्ने चाहिँ सोचेको थिइनँ।
आओ के हो आर्यनजी, छिटै गिभ अप हान्नु भयो अरे नि त।
के कुरामा गिभअप गरेँ मैले?
हिजो खोलामा हे छोडिदिउँ गिभअप हानिदिउँ भनेन।
म भातराको लडायो क्या, मेरो यहाँ छाला छाला उठाएको छ होइन, गिभअप हानिदिनु त भने होइन, अब छिटो चाहिँ छिटो छिटो टेक लिएर सकाम चाहिँ भने हो। अलिक बढाएर नभन तिमी।
होइन दाइ, होइन दाइ,
उहाँले अघिदेखि तपाईँको धेरै कुरा काटिसक्नु भयो नि त।
त्यस्तो हो के भने सुनौँ न, जति जेसुकै भए पनि हामी छौँ हो, अब that's okay,
काट्छु जस्तो लाग्छ।
केही हुँदैन हो, अरू केही हुँदैन, तपाईँहरू नै हुनुहुन्छ।
केही हुँदैन, हामी छौँ।
जे छौँ हामी छौँ।
वा ओके, यो ब्याकग्राउन्डको यो रमाइलो माहौलसँगै ब्युटिफुल एन्ड ह्यान्डसम बोयलाई दुवैजनालाई स्वागत छ।
Thank you so much.
धन्यवाद। हजुरहरू पनि काठमाडौँदेखि चितलाङसम्म एकदम दुःख पाएर आउनुभएकोमा धेरै धेरै धन्यवाद हामी छौँको सुटमा।
आर्यनजी, कस्तो भइरहेछ माहौल?
हजुर, रमाइलो भइरहेछ, अघि भने जस्तै नस्टाल्जिक फिल भइरहेछ होइन। खेतमा रोप्यो, त्यो चलायो, के भन्नुहुन्छ अरे अहिले, बाउसे चलायो होइन, एक्सपिरियन्स त एउटा रमाइलो भइरहेछ।
बाउसे यो के भइरहेछ खासमा चाहिँ यो माहौल होइन सलिनाजी भनिदिनु त थोरै।
हाम्रो चाहिँ हामी छौँ भन्ने सिरिज आउँदैछ, अनि त्यो चाहिँ 7 एपिसोडको हुँदैछ। अनि त्यसमा चाहिँ हाम्रो मेन गोल भनेको चाहिँ अब गाउँघर जाने, helping the people in needs होइन। त्यही विशेषमा अब हामी यहाँ आइपुग्यौँ, चित्लाङ आइपुग्यौँ, चित्लाङमा धान रोपाइँमा आइपुग्यौँ, धान रोप्दैछौँ, सिक्दैछौँ।
अस्ट्रेलियामा आनन्दले सुट गरिरहेको जोडी एकैचोटि नेपालको त्यो पनि चितलाङमा यो हिलो खेतमा आइपुग्दाखेरिको यहाँसम्मको यात्रालाई कसरी सम्झिनुहुन्छ?
कसरी सम्झिनुहुन्छ? अब भन्नुपर्दा लाइक ठुलो भएपछि इन्डस्ट्रीमा लाइक कम्प्लिट एउटा प्रोफेसनल फिल्डमा इन्डस्ट्रीमा एन्ट्री भनेको मेरो फर्स्ट हो होइन। अनि उसँग भएर चाहिँ मलाई अलिकति सजिलो भयो, बानी पऱ्यो नि त।
आर्यनजीलाई चाहिँ अस्ट्रेलियादेखि होइन सलिनाजीसँग अस्ट्रेलियामा गरे सुटदेखि लिएर अहिले नेपालको चितलाङमा यो पनि हिलो खेतमा आएर धान रोप्दा बाउसे गरिरहँदा
अब यो चाहिँ अब कम्प्लिटली हामीले एउटा सोसल सर्भिस, सोसल वर्क गरेर होइन, अस्ट्रेलिया उरमा यति वर्ष बसिसकेको छ, let's contribute to our country पनि भनेर होइन, हामीले यसलाई चाहिँ एउटा सिरिजको हिसाबमा सोसल वर्क पनि गरेर हो। सो त्यो हिसाबमा यहाँ हेल्प गर्न पाउँदाखेरि चाहिँ एकदम खुसी लागिरहेछ।
हजुरको त फर्स्ट टाइम होइन यसरी नेपालमा म्युजिक सिरिजको सुटिङ,
हजुर, म 2018मा अस्ट्रेलिया गएको थिएँ, त्यसपछि फर्केको नै फर्स्ट टाइम हो। सो
त्यहाँबाट गएपछि एकैचोटि अहिले नेपाल फर्किनु भएको यही सिरिजको लागि।
हजुर, केही गरौँ न, केही कन्ट्रिब्युट गरौँ टु नेपाल भनेर।
अब यहाँ नेपालमा यति धेरै काम गरिरहँदा अब अस्ट्रेलिया के फर्किनु है, नेपालमै बरु खेतीपाती गरेर बसौँ जस्तो लागेछ कि छैन?
अब मेरो अपब्रिङ्गिङै डिफ्रेन्ट भएको छ नि त, खेतीपातीको अपब्रिङ्गिङ भएको भए मेबी त्यसलाई एज अ प्रोफेसन बनाएर पनि लग्न सकिन्थ्यो, एउटा ठुलो मेजर खेतीपाती गरेर।
हजुर,
But I don't know about that होइन, हुन्छ नि, नेपालमै केही गर्न त मन छ, त्यही भएर हामीले यो स्टेप लिएको हामी छौँ होइन। सो
यति भए पनि होइन।
हजुर,
कतिको गाह्रो रहेछ त खेतीपाती गर्नलाई चाहिँ?
साह्रै गाह्रो रहेछ है, पसिना निस्किसक्यो, हड्डी दुखिसक्यो, खुट्टा माटोमा गाडेर भित्रै जाँदो रहेछ, धेरै गाह्रो रहेछ।
सलिनाजीलाई कतिको गाह्रो लाग्यो?
अब हेर्दाखेरि त गाह्रै छ, गर्मीमा यस्तो घाममा यस्तरी गरिरहनु भएको छ होइन। बट पर्सनली मैले चाहिँ एकछिन आएर उभिदिएर गरिदिएको र उहाँहरू बिहानदेखि हिजोदेखि अब भोलि कति दिनसम्म गर्नुहुन्छ कम्पेरिजन त मैले गरेर हुँदैन, बट देख्दाखेरि चाहिँ धेरै नै गाह्रो छ।
यहाँ खेतमा हिँडिरहँदा जिमको कतिको याद आयो? जिम गएर बडी त बनाइरहनु भएको छ होइन खेतमा।
जिम चाहिँ नेपाल आएदेखि नै एकदम मिस भएको छ होइन। नेपाल आएदेखि अब प्रोजेक्ट्सहरू यताउति कामहरूमा बिजी भएर स्केड्युल मिलिरहेको छैन, त्यसमाथिबाट यतातिरको खाना चिल्लो चाप्लो हुन्छ होइन, एउटा स्ट्रिक्ट डायट प्लान फलो गरिरहेको थिएँ, बट यहाँ आएर चाहिँ एभ्री जे पनि खाइदिन्छु, खाना नि मन लागिरहेको छ, मिस चाहिँ हुन्छ त्यो कुरा चाहिँ
अस्ट्रेलियामा जाँदाखेरि चाहिँ केटाहरू बाहिर गएपछि प्रायः केटाहरूलाई जिम चाहिँ जानै पर्ने रहेछ, त्यो किन?
होइन, अस्ट्रेलियामा जिम नगर्ने केटाहरू पनि हुन्छ, जिम गर्ने केटाहरूलाई बढी भिडियो हाल्नु पर्यो हो, अनि देखेको मात्रै हो।
त्यो
होइन। अस्ट्रेलिया are basically विदेशमा चाहिँ होइन डिप्रेस नहुने मान्छे कोही पनि छैन जस्तो लाग्छ क्या, every one's depress.
I am not
So जो जिम जान्छ त्यसलाई एउटा के भन्छ, डिप्रेसन छ भने होइन, एउटा त्यसको लागि हेल्प गर्छ, धेरै धेरै कुरामा हेल्प गर्छ, मेन्टल स्टेटसदेखि लिएर।
depression छ, त्यही भएर छिटो छिटो नेपाल आउनु पऱ्यो क्या आर्यनजी। 6 वर्ष अस्ट्रेलिया बसेपछि त भइहाल्छ नि,
त्यही त 6 वर्ष डिप्रेस भयो भन्दै अनि 6 वर्ष अस्ट्रेलिया बस्ने, नेपालै नआउने।
नआउने नेपाललाई अलिअलि माया गर्नु पऱ्यो।
म डिप्रेस भयो भने होइन कि, मेन्टल हेल्थलाई धेरै नै राम्रो हुन्छ भन्न खोजेको।
तपाईँहरूको फर्स्ट भेट चाहिँ कसरी भएको थियो?
हाम्रो टिकटक लाइभमा भएको थियो,
टिकटक लाइभमा है, टिकटक लाइभमा।
टिकटक लाइभमा भेट भएको थियो। अनि पर्सनल्ली
उसैले भन्छ।
पर्सनली गोल्ड कोस्ट घुम्न गएको थिएँ, गोल्ड कोस्ट घुम्न त्यहाँ भेट भएर अनि त्यसपछि त्यत्तिकै हामी अब कनेक्टेड अनि फ्रेन्ड्स अनि
अब त्यो फ्रेन्ड हुँदा हुँदै अहिले चाहिँ अब अस्ट्रेलियामा ठुला ठुला जेको पनि आर्ट सुटिङ होस्, प्रमोसन होस्, आर्यन र सलिना त्यो चाहिँ चाहिने नै चाहिने भयो।
जे होस् 5 वर्ष भइसक्यो। हजुर, त्यो चाहिँ अब खुसी लाग्छ बोलाउँदाखेरि दुईजनालाई, धेरैजनाले कपालहरूलाई माया गरिदिनुहुन्छ, एज अ हुन्छ नि रिल जोडी भनेर माया गरिदिनुहुन्छ, त्यसको लागि वान्स अगेन एकदम धेरै thank you. अब होपफुल्ली हामी छौँमा पनि मन पराइदिनुहुन्छ हाम्रो जोडीलाई।
तपाईँहरूको चाहिँ रिल जोडी, तर पनि पछिल्लो समय तपाईँहरूले एउटा दुल्ला दुल्हनको जुन आर्ट सुट गर्नुभएको थियो त्यसले गर्दा चाहिँ रिल होइन कि रियल कपाल भनेर सबैजनाले भनिराख्नु भएको छ। अहिलेसम्म पनि आर्यन र सलिना चाहिँ बिहे गरिसकेछ क्या हो सलिनाले होइन, आर्यनले नि बिहे गरिसक्नु भएछ भन्ने कुरा आइरहेछ नि। आर्यनजी,
अब हामी चाहिँ रिल जोडी नै हो होइन, रियली गुड फ्रेन्ड्स। त्यसमाथिबाट अर्को क्वेसन चाहिँ के आएको थियो भन्दाखेरि हामी सँगै नेपाल आएको छ, सलिना र आर्यनले बिहे गर्न लाग्छ क्या भन्ने कुरा आएको थियो होइन। बिहे गर्न लागेको होइन, हामी सँगै आउनुको रिजन चाहिँ हामी छौँ हो। So this is a series, 7वटा एपिसोड्सको हुन्छ, उसले अघि भने जस्तै।
त्यो कमेन्ट्सहरू आइराख्दाखेरि कहिले फ्यामिलीले सोध्नुभयो बाबा मम्मीले के हो छोरा बिहे गर्यो भनेर?
सोध्नु भएन, they know होइन के भइरहेको छ हाम्रो बिचमा। जस्तै अङ्कल र शोभित अङ्कल र हामी छौँ, म छु होइन, हामी छौँ। अब यो कुरामा चाहिँ
हाम्रो चाहिँ यस्तो पनि भयो फ्यामिलीमा चाहिँ, मेरो ड्याडी मम्मीले आर्यनलाई एकदम मजाले चिन्नुहुन्छ, आर्यनको ड्याडी मम्मीले एकदमै मजाले चिन्नुहुन्छ।
एकदम अन्डरस्ट्यान्डिङ छ।
म आर्यनकोमा बसेर खाना खाएर आनन्दले बसेको छु, ऊ मेरोमा आएको छ होइन। सो एकदमै रिलेसन राम्रो छ। अनि त्यहाँनिर क्वेसन त के डाउट पनि छैन कि that we are together भनेर, फ्यामिली क्लोज फ्रेन्ड सबैलाई।
त्यही पनि कमेन्ट्सहरू आइराख्दाखेरि चाहिँ कसरी लिनुहुन्छ त?
यस्तो हो के भन्छ, प्रोज एन्ड कन्स हो। कतिजना राम्रो कमेन्ट्सहरू छ, खुसी लाग्छ, बट कतिवटाले चाहिँ एकदमै धेरै ट्याग दिइदिनुहुन्छ नराम्रो नराम्रो नेगेटिभ, त्यसले चाहिँ अलिकति चित्त दुख्न जान्छ। बट अदर देन that ड्याडीले भन्नुहुन्छ क्या, नराम्रो के हो अरे ड्याडी, नराम्रो कमेन्ट पनि त्यही हो। के हो अरे ड्याडी?
ल आउनु आउनु सर।
यस्तो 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 छ, नराम्रो नराम्रो जति कमेन्ट हुन्छ त्यो भनेको भलो चिताएको हो।
हजुर।
जतिसम्म नराम्रो कमेन्टहरू आउँछ त्यतिसम्म खुसी मनाउनु कि तिमीहरू यो लाइनमा छौ भनेर।
यहाँ छ, जुन दिन नराम्रो कमेन्ट आउन सकिन्छ त्यो दिन छैन हो
जुन दिन सकिन्छ त्यसपछि तिमीहरूको केरियर सकिन्छ भन्छु म चाहिँ।
हो भनेपछि दाइको एउटै डायलग आइराख्दो रहेछ होइन नराम्रो कमेन्ट्समा चाहिँ, त्यही भएर याद पनि भइसकेछ सलनाजीलाई।
हो। त्यो भएर मलाई नेगेटिभ कमेन्ट्सहरू आइरहेको हुन्छ, त्यसलाई नो हार्ड फिलिङ्स भनौँ।
तपाईँले त्यही भएर अस्ति भर्खर पनि नेपाल आउँदाखेरि पनि सान्विकाजीलाई किस गरेको कुरामा पनि धेरैले नराम्रै comments.
धन्यवाद। ओ my God, सानविकालाई त यसरी बोक्यो पनि भुक्दैन रे, यसरी बोक्यो भने कुप्रो हुन्छ रे, यसरी हेऱ्यो भने डेढी हुन्छ रे, हामीले यसरी चुप किस गर्यो भने भाइरल इन्फेक्सन सारिदिन्छ। सो मेनी लिस्ट कमेन्ट आउँछ, हामी हेर्छौँ, हाँस्छौँ, उडाउँछौँ।
त्यसमा चाहिँ म यसो भन्न चाहन्छु, त्यो कमेन्टहरू आउँछ जस्तो सानविकालाई यसरी बोक्नु हुँदैन, यसरी हेर्नु हुँदैन, यसरी गर्नु हुँदैन भनेर। पहिलो कुरो त हाम्रो घरमा जस्तो सानविका समेत गरेर मेरो मिसेस, मेरो भाइको मिसेस, मेरो दाइको मिसेस सब गरेर 9वटा बच्चा हुर्काइसके जुन तन्दुरुस्त छ, पहिलो कुरो। दोस्रो कुरो जति अडियन्सले त्यो भनिदिनु भएको छ नि, मलाई चाहिँ त्यो कमेन्ट हेर्दा यति खुसी लाग्छ कि, किन खुसी लाग्छ भन्दा ए बाबा हाम्रो बच्चा उहाँहरूले जुन टेन्सन ल्यायो हो नि, यसरी नबोक्नुहोस्, यसरी नहेर्नुहोस् भनेको त गाली गराएन, टेन्सन लिएको हाम्रो बच्चाप्रति, सानविकाप्रति।
हजुर।
यसको लागि चाहिँ म तपाईँहरू सम्पूर्ण मिडिया मार्फत धन्यवाद दिन चाहन्छु। यति टेन्सन सानविकामा लिइदिनु भएकोमा यसरी नै माया, यसरी नै सद्भाव चाहिँ सधैँ राख्नुहोस् चाहिँ भन्न चाहन्छु म चाहिँ।
ओके दाइ, यो माहौल के भइरहेछ, तपाईँलाई कस्तो लागिरहेछ त यो धान रोपाई अनि त्यसपछि सलिनाजीले सुटिङ गरिराख्नु भएको छ, धान रोपिराख्नु भएको छ, पहिलोचोटि धान रोप्नु भएको रहेछ, अहिलेसम्म धान रोप्नु भएको रहेछ।
यसमा रमाइलो लागिरहेको छ किनभने अब सलनसँग त धेरैचोटि काम गरियो, सबै उसको सुटिङमा गरियो, सलिनाले गरेको थिएन, अब आर्यनले पनि गरेको थिएन होइन। आज यहाँ चितलाङ आएर धान रोप्ने सुटिङ गर्दा हामी छेउमा रमाइलो लागिरहेको छ, किन मैले त बेला बेला कहिलेकाहीँ गएर हिलो खेल्ने काम नि भएको छ, धान रोप्ने काम नि भएको छ, नजाने पनि यिनीहरूको थिएन त्यो, आज त्यो रमाइलो भएको छ। यसले गर्दा एकदम खुसी चाहिँ लागिरहेको छ मलाई।
ड्याडीले त के काम चाहिँ गर्नु भएको छैन होला कि, के चाहिँ गर्नु भएको छैन, के चाहिँ गर्नु भएको छैन ड्याडी?
गरेको छु सबै हुने काम सबै नेपालीहरूले गर्ने काम सबै गरे पनि छु, जाने पनि छु।
पढ्न जरुरी नहुने काम, डक्टर इन्जिनियर।
त्यो बाहेक
त्यो कुरामा आर्यनजी पनि मजाले हाँस्नुभयो। कतिको थाहा छ हजुरलाई शोभित दाईको बारेमा?
एउटा भनाइ छ क्या, jack of all spades king of one भन्ने हुन्छ, but usually better than the one भन्ने छ क्या। उहाँ चाहिँ ज्याक अफ अल स्पेड्स हो, सबै गर्नुहुन्छ, अनि जसले एउटा कुरा मात्रै गर्छ नि त्योभन्दा नि बेटर हुनुहुन्छ।
अब आर्यनजी, के अरे सलिनाजीको त तपाईँहरूको अब रिल कपाल भने पनि तपाईँहरू रिल कपाल मात्रै हुनुहुन्छ, रियल कपालमा सलिनाजीको त अलरेडी छ, हजुरको चाहिँ के छ?
के कुरा भयो?
के अरे घाउमा नुन हाल्ने काम नगर्नु सक्छु
होइन, त्यस्तो केही छैन।
बिचरा।
क्वेसन चाहिँ के थियो अरे?
ए हजुरको रिलेसनसिप स्ट्याटस, तर तपाईँको के अरे मैले थाहा पाए अनुसार चाहिँ एकजना नेपालको हुनुहुन्थ्यो पहिला गर्लफ्रेन्ड, उहाँसँग ब्रेकअप भएर उतैको हुनुहुन्थ्यो भन्ने सुनेको थिएँ।
अब यस्तो हो, हुर्किरहेको हुन्छ, हुर्केपछि रिलेसनसिपमा गइन्छ। अब I don't know what to say.
भने नि घाउमा नुन हाल्ने काम गर्नुभयो हजुरले भर्खरै।
ए भनेपछि भर्खर भर्खरै ब्रेकअप भएको, त्यसरी भनौँ न होइन, भर्खर भर्खरै ब्रेकअप भएको।
बिचरा गाह्रो छ,
त्यसरी त हजुरले भनिराख्नु भएको छ, मैले भनेको छैन।
तर बुझ्नु पऱ्यो के हो भनेर।
बुझ्नु पऱ्यो
बुझ्नु पऱ्यो के हो भनेर। त्यसो भए नेपाल आएर के अरे कतिको केटीहरू हेर्नुभयो त?
म एकदम व्यस्त भएको छु होइन। अब यो प्रमोसनल इभेन्ट्सहरू हुन्छ, हामी छौको सुटिङमा लागिरहेको छ, त्यसमाथिबाट मेरो आफ्नो पर्सनल फ्यामिली बिजनेसेसहरू पनि छ क्या, एकजनाको इङ्गेजमेन्ट पनि छ। So I'm really excited about that. So busy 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 schedule छ,
यो अब हामी छौँको तपाईँहरू सुटिङसम्म त यहीँ बस्नुहुन्छ होइन, भनेपछि बसाइ अलि लामै छ तपाईँहरूको।
बसाइ लामै छ।
अब एक दुई दिन भनौँ न, यहाँ होइन, यहाँ एक दुई दिन, त्यसपछि हामी सिन्धुली सुटिङ त 1.5 महिना टोटल हुन्छ, चितलाङमा हामी एक दुई दिन सिन्धुली जाँदैछौँ।
होइन? 1.5-2 महिना, 1.5 महिना छ हाम्रो स्टे। हामी हजुरहरूको सहर सिन्धुली, वीरगन्ज, दामन, मछेगाउँ, शिवपुरी कतै हुनुहुन्छ भने हामी आउँदैछौँ, हामी छौँको टिम आउँदैछौँ।
शिवपुरी सबै ठाउँमा यसको सुटिङ हुँदैछ।
ओ नाइस। अब नेपाल आइराख्दाखेरि लामो सेड्युल मिलाउँदाखेरि उताको कामलाई चाहिँ तपाईँहरूले कसरी म्यानेज गर्नुहुन्छ? किनकि उता नि त काम गरिराख्नु भएको थियो होला।
बिदा लिनै आउने, वर्षमा 3 चोटि आउनुपर्छ हेर्नु आफूलाई त।
सलिनाजीको त त्यो काम छ, आर्यनजीको के छ?
म पनि ब्याक इन अस्ट्रेलिया नर्सै हो, त्यो छुट्टी लिएको आएको।
Okay, thank you so much. र हामी छौँ जुन सिरिज आउँदैछ त्यसको लागि तपाईँहरूलाई धेरै सफलता मिलोस्, शुभकामना।
हामी छौँ।
र आर्यनजी नेपाल आउँदै गर्नुहोस्, यो रमाइलो माहौल इन्जोय गर्दै गर्नुहोस्।
धन्यवाद।
Thank you so much.
जिमबाट मात्र होइन, आफ्नो मेन्टल हेल्थलाई नेपाल आएर पनि ठिक गर्ने गरेर।
जोस् धन्यवाद तपाईँहरू यहाँसम्म चितलाङसम्म आइदिनु भयो सम्पूर्ण मिडियाहरू। हाम्रो जहिले पनि बस्नेत परिवारले जे प्रोग्राम गर्छ तपाईँहरूले साथ दिनु चाहिँ यसको लागि भित्री हृदयदेखि सम्पूर्ण मिडिया परिवारलाई धन्यवाद दिन चाहन्छौँ हामी छौँको तर्फबाट। आर्यन, सलिना, म शोभित बस्नेत, सलोन बस्नेत, करिश्मा केसी, हाम्रो सम्पूर्ण फ्यामिलीको तर्फबाट, सानविका बस्नेत, सबैको तर्फबाट धन्यवाद
सान्विकालाई छुटाउनु हुँदैन अहिले।
धेरै धेरै धन्यवाद।
पनि दिन चाहन्छु हामी सबै तपाईँहरूलाई चाहिँ।
ओके, म सधैँ भन्ने गर्छु नि, बस्नेत परिवार एकदम ह्याप्पी परिवार होइन, खुसी परिवार। सधैँ यो परिवारसँग भेटेपछि एकदम रमाइलो माहौल बन्छ। Thank you so much.
हस्, thank you.
धन्यवाद।
हामी छौँ।
हामी छौँ।
हामी छौँ।